जस्तो अहिले समस्या आएको ब्रिटिस अब गोर्खाहरू छन्, मन्त्रीज्यूले पनि राख्नुभयो, माननीय मन्त्रीज्यूले, तिनका छोराछोरीहरू त्यहीँ बसेर पढिरहेका छन्। तिनीहरूले एउटा अब अङ्गीकृत नागरिकता जस्तो जे भए पनि एउटा केही त्यहाँ बस्ने त्यहाँको नागरिकता भएको केही प्रमाण पाए तिनीहरूले। तर नेपालमा जब बाबुआमाको मृत्यु हुन्छ त्यसपछि उनको यहाँ सम्पत्ति छ, त्यो सम्पत्ति खान उनीहरूले पाउँदैनन्, तिनका छोराछोरी भन्ने यहाँ प्रमाण हुँदैन। उनीहरूले माग गरेका छन् हाम्रा छोराछोरीले नागरिकता, नेपालको नागरिकता पाउनुपर्छ, ब्रिटिसमा जो नागरिकता हो त्यो नागरिकता होइन भनेर उनीहरूले भनिरहेका छन्। यो विषयमा गम्भीरतापूर्वक छलफल गर्न जरुरी छ, पहिलो विषय। दोस्रो विषय, यहाँ कमरेड गङ्गाले कमरेड रेणुले पनि राख्नु होला, मैले उहाँहरूलाई भने पनि छु पछि। जस्तो स्वघोषणाको कुरा, मलाई यो स्वघोषणा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई चित्त बुझेको छैन। स्वघोषणा यदि त्यो नेपाली, अब बाउ पनि नेपाली हो भने वंशजको नागरिकता पाउँछ, त्यो कुरा सिद्धिसक्यो है, मैले राखिसकेँ सुरुमै। यदि विदेशी नागरिक हो भने झुट बोल्न जरुरी छैन। र हाम्रो सरकार अङ्गीकृत नागरिकताको लागि धेरै अब यो दृढ हुन जरुरी छैन। अङ्गीकृत नागरिकतामा अलिकति लचिलै भए ठिक हुन्छ, तर वंशजको नागरिकतामा त सरकार त लचिलो हुन भएन नि त वंशजको नागरिकतामा। अनि पहिले लचिलो हुने, पछि तिनीहरूलाई कारवाही गर्ने, त्यो अलिक बेठिक हुन्छ भन्ने लाग्छ मलाई।